Hello WhatsApp guys, के छ? मेरो नाम चाहिँ Bimal Neupane हो है। हामी चाहिँ अब आज पोखरादेखि चाहिँ Kathmandu जाँदैछौँ है। अहिले चाहिँ यो दुलेगैडा भन्ने ठाउँमा छौँ। बाटो last धुलो छ, अप्ठ्यारो छ, पोहोरो छ है। हाम्रो यात्रा चाहिँ Kathmandu सम्मको। आज हेरौँ कता गएर बसाइ हुन्छ। अब त्यही अनुसार म हजुरलाई update गर्ने गर्छु, कहाँ बस्छौँ के गर्छौँ भनेर। हजुर चाहिँ हामीसँगै रहनु है त guys. ल Hello guys, good morning. अब अहिले चाहिँ हामी आबु खैरेनीमा छौँ है। आबु खैरेनीमा छौँ हामी चाहिँ। हिजै यतातिर यही होटेलमा चाहिँ बास बस्यो। हाम्रो चाहिँ सबै सामानहरू चाहिँ प्याकस्याक भइसकेको छ। अब हामी चाहिँ निस्किने तर्खरमा छौँ है। हाम्रो यात्रा चाहिँ पोखरादेखि Kathmandu सम्मको हो। हामी चाहिँ अहिले यो तनहुँको आबु खैरेनी भन्नेमा छौँ है त guys. तनहुँको आबु खैरेनी भन्ने ठाउँमा चाहिँ हामी अहिले छौँ। अब चाहिँ हामी Mugling हुँदै उता Kurintar हुँदै Malekhu हुँदै Dhading हुँदै हामी चाहिँ धादिङको अब यो के के भन्छ यो गजुरीहरू अब धार्केहरू हुँदै चाहिँ हामी चाहिँ Kathmandu पुग्छौँ है त। बालेनको सहर भनेर भन्छ गर, त्यो त हाम्रो पनि सहर हुनलाई, तर चाहिँ हामी चाहिँ त्यहाँ पुग्छौँ है। ल guys, हामीसँगै जोडिनु होला नि फेरि। Guys, यो चाहिँ हामी अहिले आबु खैरेनीमा छौँ है। आबु खैरेनी 3 Tanahun भन्छ यसलाई चाहिँ। पानी हल्का हल्का पानी परिरहेको रहेछ है यतातिर चाहिँ। रातभरि पानी परेछ यतातिर। यतातिर चाहिँ उता माथि अर्को बाटो पनि छ, ठुलो छ बजार चाहिँ माथिदेखि तलसम्म है, ठुलो बजार छ। अनि यतातिरदेखि Kathmandu गइन्छ होइन, यताबाट Kathmandu गइन्न र अनि उलेर आउन साँचो बाइकको। अनि त्यही हो, यताबाट उता गइन्छ, यताबाट माथि Gorkha गइन्छ। होटलहरू छ है, हामी चाहिँ होटलमा बस्या हो, Gorkhali hotel भन्छ है, त्यहीमा बस्या हो। यताबाट चाहिँ अब Kathmandu तिर, यताबाट सायद Gorkha गइन्छ होला कि। यो भयो है, यो आबु खैरेनी लेख्यो, त्यो भयो उनीहरू चाहिँ हुन्छ। अब हामी चाहिँ अहिले चाहिँ आबु खैरेनीमा छौँ। अब हामी चाहिँ हजुरलाई देखाउने गर्छौँ कहाँ पुग्यौँ के गर्यौँ भनेर। हजुर चाहिँ हामीसँगै रहनु ल है त guys. ल हामी चाहिँ अब अहिले मलेखुमा यसो खाजा खान लाग्यो है त। ऊ छ म छु है, मलेखुमा चाहिँ खाजा खान लाग्यो। खाजा चाहिँ हामी हल्का हल्का खान्छौँ guys. हामी चाहिँ अब अहिले मलेखुमा हो है। मलेखुमा खाना नास्ता खाएर चाहिँ हामी चाहिँ अब Kathmandu को लागि जाँदैछौँ। हजुर चाहिँ हेरिराख्नु भएको छ, हेर्दै गर्नु होला, हामी अरू कहाँ कहाँ पुग्छौँ है त। ल guys, हामी चाहिँ अहिले धार्केमा छौँ है। हामी चाहिँ धादिङको धार्के भन्नेमा चाहिँ आइसक्यो। बाटो चाहिँ last अप्ठ्यारो छ, घचा गुचुक घचा गुचुक धुलो यस्तै छ है, हजुरले हेर्न सक्नुहुन्छ। हाला पर्ने अवस्था छ है। ऊ साथी र म चाहिँ यहीँ छौँ। अब एकछिन हामी चाहिँ विश्राम गर्नुपर्ने हुन्छ कि यो nonstop हिँड्या हिँडै पुत्ता पुत्तै गरेन नि ठिक हुन्न। अब शरीरलाई पनि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ है। अनि बाइकलाई पनि एकछिन engine तातो भएको हुन्छ, एकछिन cooling दिनुपर्छ। सबैलाई त्यही त हो नि guys है, सबैलाई machinery चिजहरू हो, सबैलाई गाह्रो हुन्छ। त्यही भएर तर हजुरले पनि यस्तो लामो यात्रामा हिँड्दै हुनुहुन्छ भने चाहिँ अब बस्दै बस्दै rest ल्याएर खाजासाजा खाने, नास्ता सास्ता पानी सानी खाँदै हिँड्दै गर्नु, nonstop हिँड्या हिँडै हिँड्या हिँडै हिँड्या हिँडै गर्न हुन्न है। तर हामी चाहिँ अहिले धार्केमा आइसक्यौँ। अनि हामी लगभग हिँडिरहेछौँ। अब हामी चाहिँ Kathmandu चाहिँ लगभग पुग्छौँ होला, अब एक घन्टामा पुगिन्छ होला है। यहाँदेखि चाहिँ सायद 27-28 kilometre छ होला यहाँदेखि चाहिँ। अनि हामी दुईजना हो, bike छ, यो भइहाल्यो है। बाइकमा छौँ हामी चाहिँ, सामान पखा ठ्याक्क pack गरिदियो, अगाडि छ bike पनि गएर पुरा वास गर्ने भइसकेको छ है। उहाँ ट्याप्प परेको चाहिँ। ल ल guys, त्यही हो। अब हामी चाहिँ Kathmandu पुगेर भेटौँला है त। ल।
Guys, हामी चाहिँ अहिले कलङ्कीमा है, पाल्देनको सहर कलङ्कीमा हो।